एकजना बुढी मान्छेले चाहिँ यहाँ साइकल बनाउने काम गर्छिन्। त्यही भएर आज चाहिँ म चाहिँ यो दोस्रो पटक हो म यो ठाउँमा गएको। आज चाहिँ मैले भिडियो बनाइराखेको छु है, उनलाई पनि थाहा छैन। यो बुढी मान्छे चाहिँ चाइनिज बुढी मान्छे हुन् हैन। यिनीहरू मेरो उमेरमा 50 कटिसकेको छोरी मान्छे हुन्। यिनी एकदम झर्किने, मान्छेलाई थर्काउने काम गर्छिन्। योभन्दा अगाडि म एकपटक चाहिँ यिनको दोकानमा गएको थिएँ। अब साइकलको त अब त्यहाँ दोकानको नाम रहेनछ, अरू साइकल थोत्रे साइकलहरू पनि राखेको रहेनछ र अनि त्यस पछाडि म चाहिँ यो साइकल दोकान यही हो भनेको, आँखा देख्दैनस् भनेर सक्दो थर्कायो। अनि त्यस पछाडि यो दोस्रो पटक चाहिँ म यहाँ साइकल बनाउन गएको थिएँ। त्यतिखेरको दृश्य हेर्नुहोस्। यिनी चाहिँ झर्किने, एकदम तनावमा हुने, मान्छेलाई थर्काउने चाहिँ कारण मैले त्यो अरू छिमेकीहरूलाई सोद्धाखेरि चाहिँ यिनको चाहिँ छोराछोरीहरू कोही पनि छैन अरे। अनि छोराछोरी पनि छैन अरे, एक्लै मान्छे यत्रो सिटीमा चाहिँ एउटा दोकान खोलेर बसेकी छिन्। अनि म डराउँदै डराउँदै साइकल समातिराखेको छु, हेल्प गर्दैछु उनलाई। किन भन्दाखेरि चाहिँ यिनीहरू एकदम थर्काइहाल्थे, उता बस, यता जा, यता नहेर, हो त्यस्तो खाले चाहिँ यिनको चाहिँ स्वभाव छ क्या। अनि त्यस पछाडि म पहिलोपटक जाँदा त अचम्म लाग्यो। अनि त्यस पछाडि म कम्पनीमा आएँ, अरू अरू साथीहरूलाई पनि यस्तो यस्तो, त्यहाँ त मलाई त थर्कायो भनेको। त्यो मान्छे त्यस्तै हो, त्यो छोरी मान्छे एकदम तनावमा हुन्छ भनेर। अनि त्यहाँ एकजना हाम्रो आन्टी हुनुहुन्छ, त्यहाँ आन्टीलाई सोधेको किन हो यो छोरी मान्छे एकदम थर्काउने रिसाउने भनेको, उसको स्वभावै त्यस्तै हो, छोराछोरी छैन अरे उसको, अनि एक्लै मान्छे, अनि एक्लै मान्छेले चाहिँ त्यो दोकान सम्हालेर बस्छिन् अरे, एकदम तनावमा अथवा के भएर उनलाई चाहिँ एकदम रिस उठ्छ अरे, मान्छेहरूसँग चाहिँ एकदम आक्रोशित रूपमा चाहिँ व्यवहार गर्छिन् अरे भनेर चाहिँ भनिन्। अनि त्यही भएर यिनको दोकानमा जाँदाखेरि चाहिँ अलिकति होसियार हुनुपर्छ, आफू चाहिँ चुप्पो लाएर एक ठाउँमा बस्नुपर्ने। आज चाहिँ म यतापट्टि क्यामेरा अन गरेर चाहिँ उतापट्टि उसैलाई चाहिँ सघाइराखेको छु। मेरो चाहिँ साइकलको चाहिँ फ्री will बिग्रेको थियो। अनि फ्री will बिग्रेको, अब उनले भने जति नै दाम मैले घटाइन पनि बढाइन पनि, हुन्छ हुन्छ ओके भनिदिएँ। अनि त्यस पछाडि एउटा स्ट्यान्डमा ट्याक्क साइकल उठाएर राखिन्। हामीले चाहिँ यो ठाउँमा चाहिँ साइकल मात्र कुदाउन पाइन्छ, मोटरसाइकल पाइँदैन। किन भन्दा हामी विदेशीलाई चाहिँ बिना लाइसेन्सको मोटरसाइकल चलाएको हामीलाई लाइसेन्स दिँदैन। बिना लाइसेन्सको चाहिँ मोटरसाइकल चलायो अथवा केही भनेर पुलिसले पक्ड्यो भने एकदमै ठुलो सजाय हुन्छ। त्यही भएर हामीले चाहिँ साइकल कुदाउनुपर्छ। साइकल सर्र कुद्थ्यो, खटखट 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 गर्थ्यो कहिलेकाहीँ। अनि यो फ्री will बिग्रेको रहेछ र यो नयाँ फ्री will लगाउँदैछु। योभन्दा अगाडि ट्युब र टायर पनि यिनै छोरी मान्छेले चाहिँ चेन्ज गरिदिएको हुन्। सुरुमा जाँदाखेरि त म आफै कन्फ्युज भएँ, आवाज चाहिँ छोरी मान्छेको छ, एकदम थर्काउने काम गर्छिन्, यो छोरी मान्छे हो कि छोरा मान्छे भनेर चाहिँ म धेरै बेर कन्फ्युज भइरहेँ। अनि त्यस पछाडि पछि यसो विचार गरेको यो पक्कै छोरी मान्छे नै रहेछ भनेर अनि मैले बुझेँ। ल हेर्नुहोस्, साइकल चाहिँ बडा मजाले बनाउने, कहिलेदेखि सायद यिनको धेरै पहिलेदेखिकै अनुभव होला, साइकल एकदम राम्रोसँगले बनाउँछिन्। टक्क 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 पार्ट पूर्जा खोल्छिन् अनि नयाँ सामानहरू ठ्याक्क हालिदिन्छन् है। रिस चाहिँ कडा, धेरै हाम्रा साथीहरू यो दोकानमा जाँदैनन् डराएर, त्यो छोरी मान्छेले त एकदम हप्काउँछ थर्काउँछ भनेर। ल हेर्नुहोस्, अब लगभग लगभग मेरो साइकल तयार गरिहालेँ नै एकैछिनमा हेर्दा हेर्दै। अलिकति ब्रेक पनि लुज थियो, त्यो ब्रेक लुज भएको कारणले ब्रेक टाइट गरिदिनु है भनेको, ब्रेक टाइट गर्दैछन्। तर जति गरे पनि खोइ के हो यो साइकल, यहाँनिर ब्रेक लगायो अलिक पर गएर रोकिन्छ, झ्याप्प झ्याप्प रोकिँदैन। त्यही भएर कुदाउँदाखेरि बिस्तारै कुदाउनु पर्ने हुन्छ। यो बाहिर गाडी कुदिराखेको देख्न सक्नुहुनेछ, एकदम सडकमै बस्छिन् क्या, सडकमै यिनको दोकान छ। पैसा त राम्रै कमाउँछिन् होला, तर ग्राहकलाई थर्काउने बानी नै साह्रै अचम्मको लाग्दो। राम्रो भन्नु कि नराम्रो भन्नु कि, आफ्नो बानी अब उनलाई आफैलाई ठिक लागिराखेको होला। तर हामी चाहिँ बडा अनौठो लाग्छ। त केही समय पछाडि दर्शकवृन्द म चाहिँ अब नेपाल जाँदैछु। नेपालमा गएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु। मेरो सर्ट भिडियो मात्र होइन, लङ भिडियो पनि कहिलेकाहीँ यसो हेरिदिनुहोस् न भनेर चाहिँ यहाँहरूलाई यही भिडियो मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। म केही समयको लागि मात्र जाने हो, त्यही भएर विभिन्न जिल्लाहरूमा चाहिँ जान भ्याउँदिनँ होला। नेपालको कतै कतै गएर चाहिँ पूर्वी भागहरूमा चाहिँ घुमेर यसपालिको त्यहाँको दृश्यहरू तपाईँहरूलाई यही मेरो युट्युब च्यानलमा देखाउनेछु। नयाँ युट्युब च्यानलका साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। केही समस्या पर्नु हो भने यही युट्युब च्यानलमा लिङ्क दिएको छु, फेसबुक लिङ्क, त्यो फेसबुक पेजमा गएर कमेन्ट गर्नुहोला। म त्यसमा चाहिँ तपाईँहरूको समस्या समाधान हुने किसिमले चाहिँ म्यासेजको जवाब दिनेछु। अब लगभग लगभग मेरो भिडियो अन्तिम चरणमा छ, साइकल बनाइसकिन्, फेरि अर्को भिडियोमा भेटौँला। Wish you all the best. धन्यवाद। कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.